मान्छे कुर्नु त गाह्रो हुन्छ कि। रामचन्द्र सर आउँछु भन्दै हुनुहुन्थ्यो, कहाँ हो कहाँ हो। अहिले आएपछि त म खिचिहाल्छु। यता जाने कि यता भन्ने विवाद होइन, आज त्यस्तो विवाद छैन। हामी सर्लक्कै आज यतै जाँदैछौँ थाकतिर। माछापुच्छ्रे नै भेटियो है, यो ढाँडबेसी हो। अब माछापुच्छ्रे पनि भेटियो अन्नपूर्ण हिमालहरू। हामीले पहिले यहाँ आउँदाखेरि एकचोटि चिया खाएको थियौँ है, त्यहाँनिर चिया खुवाउनु थियो
हो, के हो, चिया खाने ठाउँ हो यो?
हो।
लोकल सिमी फलेछ आमा, लोकल सिमी बेला भएन है।
ल ल ल ल, चक्र सर, चक्र सर।
ल
हजुर, good morning, good morning.
Good morning, good morning. कहीँ बेच्नै पर्ने थिएन, अनि मान्छेहरूलाई चाहिँ ऊ हुन्थ्यो, प्रकृति जोगिन्थ्यो।
पर्छ हो। ल्याउनु त्यहाँ क्या सुलु ठाउँ, आहा है।
आहा, टप्पुमै बनाएर चाहिँ एउटा रेस्टुरेन्ट
अँ ल यहाँनिर यसो चिया खाजा नास्ता के खान पनि पाइने भयो यहाँ।
हो पाइने रहेछ।
हो कता हो यो आमा सर आइयो है हामी। फुल त के फुल्यो थाहा भएन, तर पनि यस्तो राम्रो यस्तो राम्रो देखियो। आहा अब ल यहाँ पनि रहेछ शीतलदेवी मन्दिर, हेर्नु त। छाचोक माथि सात ह्याक्कै छाचोक आइयो है हामी। ए अन्डा आयो ल, अब हाम्रो खाजा नास्ता, अन्डा ब्रेकफास्ट, ब्ल्याक टी, अन्डा।
अन्डा ब्रेकफास्ट, ब्ल्याक टी, अन्डा, बिस्कुट।
ल ओहो
ल ल नठोक्यौँ है, नठोक्यौँ।
ओहो, ड्रोन ठोके ठोके चाहिँ आज गाउँ।
ब्ल्याक टी आयो आयो ल। Hello hello hello, good morning सबैजनालाई। नियमित साइकल अन्तर्गत हामी साप्ताहिक रूपमा चाहिँ साइक्लिङ गर्ने क्रममा चाहिँ आज यो रुट जाँदैछौँ है, पोखराबाट पूर्वी रुट। जस यो प्रख्यात रुटै हो साइक्लिङको लागि। बाटो पनि राम्रो छ। अब केही साथीहरू आउँदै हुनुहुन्छ, हामी यहाँ कुर्दैछौँ। केही साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। सायद आजको यात्रा चाहिँ राम्रै होला, आशा गरौँ आजको यात्रा सुखद हुनेछ। मान्छे कुर्नु त गाह्रो हुन्छ कि। रामचन्द्र सर आउँछु भन्दै हुनुहुन्थ्यो, कहाँ हो कहाँ हो। अहिले आएपछि त म खिचिहाल्छु। तैपनि हामी अब यो भद्रकाली चोकमा जम्मा भइसक्यौँ। तिनजना, मसँग चारजना, रामचन्द्र सर आए पाँचजना।
अब थाहा हुन्छ, अब सब थाहा हुन्छ तपाईँलाई। तपाईँले साइकल पुरा
अब पुरै साइकलको मिस्त्री हुन लाग्यो अब सर।
होइन, मलाई थाहै छैन भनेको केही नि, चढ्ने हिँड्ने मात्रै मलाई
हो बिचरा खोइ आउनुहुन्छ रामचन्द्र सर, आउनुहुन्छ पक्का?
आउँछु भन्नुभएको कि।
ल ल ल, गुड मर्निङ है सबैजनालाई।
मर्निङ। Good morning, morning.
सानो सानो, हस् हस्।
Hello.
अब एकछिन रामचन्द्र सर हो र जस्तो छ है बुढालाई, च्याप पार्नुपर्छ।
आयो आयो।
अनि खालि म भिडियोमा आइनँ, तपाईँको भिडियोमा आइनँ भन्नुहुन्छ, आज त समातेर हाल्ने हो अब भिडियोमा। आउनु है आउनु।
ओ गुड मर्निङ।
ए sir morning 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 morning.
सबैको ड्रेस अलग अलग भयो आज त, यस्तो
कम गाह्रो भयो कुर्नलाई।
ए हो र, सबको अलग हो, गजब भयो त।
सबैको अलग अलग।
हजुरको खबर आएको अनि
ठिकै छ, त्यही जहाँ खोल्ने त्यहाँ जाने।
ठिक छ ठिक छ, अब बिस्तारै जानु।
मैले उहाँलाई भनिसकेको छु।
रातभरि निन्द्रै राम्रो छ त्यहाँ। अहिले मणिपालको विश्राम घर भन्ने रहेछ त्यहाँ।
ए
त्यहाँ विश्राम घर 200मा सुत्नु पाइँदो रहेछ बेड,
ए
को छ बिरामी, के भएर?
ठिकै रहेछ।
छिमेकी
सालो भाइ खै अब गतिलो होला जस्तो।
ए के भएको र?
त्यो पहिल्यैदेखि रोगी थियो, अनि सिजर एकदम कन्टिन्यू आएको आइआएको आइ भयो क्या।
ल अब बिस्तारै निस्क्यौँ त।
ए हस् हस्,
म पाँचजना,
हामी यति हो छजना,
भइहाल्यो नि यति भएपछि। अब आजलाई के धेरैको त मतलब मिल्दो रहन्छ।
ए गजब। हामी त दुईजना मात्रै जाने विचार थियो। अब उहाँलाई भनेको ल जाऊँ त बिहान भन्यो, अनि तपाईँलाई फोन गरेर सुटुक्क।
ए हो,
जाऊँ जाउँ सर।
ठिकै छ।
हस्, यता जाने कि यता भन्ने विवाद होइन, आज त्यस्तो विवाद छैन। हामी सर्लक्कै आज यतै जाँदैछौँ थाकतिर। यसमा विवाद गर्नुपर्ने ठाउँै छैन आज त, किन भन्दा धेरैको छलफलपछि यहाँ मन्थन भएर नै टुङ्गो लागेको हो। अब बाटो कस्तो छ भन्दा अहिले अलिकति थोरै सुरुमा कच्ची भए पनि पछि चाहिँ बाटो सजिलो छ।
हामी अहिले यो सिग्ले जाने पुल, विजयपुरको सिग्ले जाने पुलमा आइसक्यौँ त। अब विशाल गेट मन्दिर रहेछ नि त्यहाँ। ए यहाँ बिमहरू यहाँ राखिसकेको रहेछ। अब यी बर्खा त भयङ्कर हुन्छ होला नि पानी। आहा, यो माथिपट्टि झोलुङ्गे पुल सर खाने पानीको व्यवस्था पनि होला। हामी विजयपुर पुल आइसक्यौँ है त। खानेपानीको पाइप होला यो है, कताको योजनाको पाइप हो है? हौ। आहा, झोलुङ्गे पुल यति बाटो पिच गरिदिनु भने त कति सोलिड हुन्थ्यो यार माथिसम्म पुग्नुलाई। विजयपुरको खोला छेउछेउ आएछौँ है हामी। अब यो सिग्लेस ताङतिङ जाने बाटो यही हो। अब पुगिन्छ कहाँ छ हामी भन्ने कुरा हो। लो अब उकालो पनि सुरु भयो। हामीहरू विजयपुरको यो खोला छेउछेउ आएर अगाडि बढिसक्यौँ। अब यहाँबाट यहाँ ढलान थिएन नि सर, पहिला कम गाह्रो थियो यो उकालो। अहिले त गजब भएको छ हो। मजुवा चोक थाम लाम्जा लङ्काथर जाने बाटो ठ्याक्कै आइपुग्यो यहाँ रहेछ। यति हरियाली यो वातावरणमा केही उकालो छ बाटो, खैर केही छैन। साइकल चलाउनलाई चाहिँ थोरै अपिल चाहिन्छ नै। यस्तो हरियाली वातावरणमा न गाडीको कोलाहल न कुनै यो डिस्टर्ब प्रदूषण रहित यो ठाउँ। हेर्नु त क्या मिठो हरियाली छ। यहाँ हो क्या साइकल चलाउन आउनुपर्ने हो। ल है सबैले मनन गरौँ है। बाटो सल्ल राम्रो, उकालो छ ठिक छ, त्यसमा एउटा बाटो भइहाल्यो। तर यस्ता चराचुरुङ्गा चाहा चाहा कुहु कुहु सुन्दै यात्रा गर्नुको मजै आनन्द हुन्छ नि। त्यो सिमलको रुखभरि बकुल्ला बसेको छ नि यार।
चिसो पानी पिउँदै आमामामामा असाध्यै मिठो।
सर एकदम मिठो पानी, कस्तो रहेछ पानी खै है। ल हस्, खानु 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 खानु। हेर्नु सर कति आनन्द यो वातावरण है यस्तो।
ल पिउनुहुन्छ पानी?
हजुर होइन राख्नु सर, अहिले खाउँला है।
गाह्रो भयो।
ल हेर्नु सर थोरै पानी ब्रेकमा लागिहाल्नु हो, पानी त खानु पऱ्यो नि। यस्तो मजाको बाटो छ, यस्तो मजाको बाटो। ओ ल ओ अमृत सर पो त अगाडि गइदिनु भएको छ। आमा उहाँ पुगिसक्नु भएको छ। ल मजा लाग्छ उहाँलाई यो साइकल ठेल्न।
एउटा दाइ हुनुहुन्थ्यो फेरि खादिङको।
सर काफल र औँसीहरू खाँदै
आफल रहेछ खाँदै अब
काफल खानु पर्यो,
भेटै खाने भनेको, भेटै खाने भनेको
हेर्दै
भेटे खाने हो।
विजयले यस्तो राम्रो ब्लग छुट्यायो नि।
हो त।
विजयजीले छुटाउनु भयो।
सुपर सुपर
मैले यहाँ कालीजी देखेको छु है, पख्नु है, कालीजी है, बिस्तारै बिस्तारै भागिहालेछ नि यार। यहाँ थियो, गइहालेछ कालीजी। यहीँ मैले ठ्याक्कै देखेको ल, फेरि यहाँनिर काली डुलिरहेको थियो, गइहाल्यो नि। काली थियो, भागिहाल्यो।
हो।
अँ काली भेटेको, यसो भिडियो खिच्छु भनेको भागिहाल्यो। अब अलिकति उकालो आइयो हामी, गाह्रो त गाह्रो छ हौ यो उकालोमा, तैपनि मजा चाहिँ मजा आनन्द छ। यी झाँक्रीको झ्याइँ झ्याइँ, चराहरूको चैँ चुइँ, ल यस्तो मजाको। यो के छ यो रुखमा यस्तो? अहिले जाँदाखेरि टिपेर माछापुच्छ्रे नै भेटियो है, यो ढाँडे बेसी हो। अब माछापुच्छ्रे पनि भेटियो। अन्नपूर्ण हिमालहरू हामीले पहिला यहाँ आउँदाखेरि एकचोटि चिया खाएको थियौँ है, त्यहाँबाट चिया खुवाउनु थियो
हो के हो, चिया खाने ठाउँ हो यो?
हो।
लोकल सिमी फलेछ आमा, लोकल सिमी बेला भएन है।
ल ल ल ल, चक्र सर, चक्र सर,
ल
हजुर गुड मर्निङ, गुड मर्निङ।
अँ गुड मर्निङ, गुड मर्निङ।
तपाईँ त कति अगाडि अगाडि हो भने यार।
अगाडि अगाडि नै पेल्नु पऱ्यो त, सबै डोलाउनु पऱ्यो।
Good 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 good.
अँ
सबभन्दा फिट हाम्रो टिमको आज अमृत श्रेष्ठ।
हो होइन, अब मान्छे खेल्ने अगाडिबाटै हो नि सर, होइन?
हो, मान्छे खेल्ने अगाडिबाटै हो।
मान्छे खेल्ने त अगाडिबाटै हो कि।
ए अब अगाडि अगाडि कुद्ने अनि सबैलाई
अनि पछाडिको त बाध्य भएर तानिन्छ नि।
तानी नि।
तानी त्यो भएर त सुई हिँडेको अगाडि।
गुड गुड गुड, एकदम
ठिक छ।
त्यो भने आज धेरै खुसी लाग्यो है हाम्रो सचिवले ल्याउनु पाएर मलाई।
होइन, तपाईँले हिजो नि गर्नुभयो,
हो
चुटुक्क फोन गरेको उहाँले रियाक्सन केही गर्नु भएन,
आज नि गर्नुभयो। मेरो आज मुड चाहिँ थिएन, किन त्यो भाइलाई कुरेको, त्यसको खै गतिलो होला जस्तो छैन।
थिएन। मेरो बलले गर्दा आउनुभएको, तेरो धेरै राइड नगरौँ क्या, 2 घन्टा चढौँ भनेको।
हो। होइन मेरो अब राम्रो सर आउँछ भने चाहिँ मेरो उमङ्गै अर्को हो।
उमङ्गै अर्को, हाम्रो उमङ्गै अर्को नि सचिवले ल्याउनु पासी त।
हो त नि, हो त नि।
फार्म रहेछ माथि, के हो चिकन फार्म हो कि?
यो कुखुरा फार्म होला सायद, बङ्गुर फार्म के थियो होला, अहिले चालु छैन, अहिले चालु छैन।
क्या गजब है, यस्तो आनन्दको।
हेर्नु यहाँनिर छाचोक लेखेको छ कि 5 किलोमिटर।
छाचोकै 5 किलोमिटर छ अझै।
म त अस्ति आउँदा घाचोक देखिरहेको यसलाई,
कहाँ घाचोक हुने, घाचोक त
अनि यसले घाचोक घुम्छ भनिरहेँ मैले।
तर विजयले असाध्यै राम्रो ब्लग खिचायो यार आजको।
हो। ल है सुन्नु, हेर्नुहोस् है,
छुटाए छुटाए
यति राम्रो ठाउँ, यति राम्रो
हेर्नु है विजय सर, अब भिडियो पक्कै हेर्नुहुन्छ।
यस्तो मनमोहक सुन्दर
सिनरी,
यस्तो मजाको बाटो, बाटो अप्ठ्यारो भन्नु भन्नु पर्दैन।
चिलबिल हेर्नु न, यो कराएको के रे यो झ्याउकिरी कराएको आम।
अनि झ्याङ्कुरी बाटै मनमोहक के सर, अरू हुँदैन। हेर्नु त,
अनि नो ट्राफिक है, आनन्द
No traffic,
नो ट्राफिक।
घरिघरि एउटा दुइटा मोटरसाइकल आउँछ, नो पल्युसन, चिसो हावा,
no pollution. हेर्नु त, अच्छा, आहा, भन्दै आनन्द लाग्ने।
स्वर्गीय आनन्द भयो आजको साइकल राइड।
आएर अनुभव गर्ने चाहिँ छुट्टै छँदैछ। पछि त भयो है विजय सर, पछि त भयो।
विजयजी ए आज आमामा
ल हेर्नु त बाटो, बाटो यो दृश्य मनमोहक दृश्य। आमामा
क्षेत्र
क्षेत्र भन्यो है, हामीलाई त के डर भएर साइकल चढाउने मान्छेलाई।
त्यहाँ माथि अहिले यी हो, माथिबाट जाने रहेछ नि त।
हाम्रो साइकल सिटीको सचिवज्यू हुनुहुन्छ हामीसँग आज, बडा गौरवान्वित भएको छौँ हामी उहाँसँग यात्रा गर्न पाउँदा।
नमस्ते, good morning cycle city Pokhara.
Sir आज यो राइड चाहिँ बडा आनन्दमय भएको छ।
यस्तो छ कि अब यो वर्णनै गर्न नसकिने, एकदमै त्यो भित्रबाट आउनु उहाँहरूले चाहिँ बहुत मिस गर्नुभयो।
साथीहरूलाई, जो साथीहरू आउनु पाउनु भएन, सक्नु भएन, उहाँहरूलाई
अर्कोचोटि ल्याउनुपर्छ उहाँहरूलाई यो बाटो, अर्कोचोटि डेफिनेटली आउनुपर्छ उहाँहरूलाई, ल्याउनुपर्छ।
केही सन्देश सर ल त। अनि हो,
यो आजको मौसम पनि असाध्यै राम्रो, घाम पनि लागेको छैन, यो भित्तो पनि घाम नलाग्ने भित्तो रहेछ क्या।
एकदम राम्रो मौसम हेर्नु त,
अनि चिसो हावा, हरियाली, अनि बिचबिचमा अनि खुला, यति राम्रो रोड, खुला रोड, कुनै पनि ट्राफिक घरिघरि एउटा दुइटा मोटरसाइकल आउँछ, ए रोडमा कुनै डिस्टर्ब पनि छैन।
रङ यो जङ्गलकै बिचबिचमा। अनि घरिघरि यता नै हेरिदिनु पऱ्यो।
यस्तो रमाइलो र आनन्द एकदम।
हो,
पारीको जङ्गल हेर्नु त, आहा, अनि हिमाल खुलेको, आहा, अनि यो नालीबेली बाटो, आजको बयानै गर्न नसकिने अविस्मरणीय यात्रा भयो आज अहिलेसम्म गरेका साइकल यात्राहरूमध्येको उत्कृष्ट एकदमै।
आहा, अनि ल है मिस, हो हो होस्, उत्कृष्ट। यता रुट पनि हो। अब हामीले बिस्तारै हिमालहरू पनि यहाँबाट देख्छौँ होइन झन्।
अनि चिजबिज पनि खान पाइने, ऐँसेलु चाफो।
ल हेर्नु अब पारीको दृश्यावलोकन, यो त के भनी साध्यै छैन, बिजुली डाँडो छ चराको चुचो चुचो।
ल हेर्नु, ल हेर्नु त पारीको त्यो विजयपुर डाँडो होला त्यो।
आहा, यो त अविस्मरणीय रह्यो है सर।
एकदम एकदमै एकदमै साथीहरू नआउने साथीहरूले चाहिँ नम्बर जसमा छुटाउनु भयो आज।
हस्, धन्यवाद। हो,
अब अर्कोचोटि चाहिँ उहाँहरूलाई साइकलमा घन्टी बाँधेर भए पनि ल्याउनु पर्ने।
ल्याउनु पर्छ, तानेर ल्याउने अर्कोचोटि है त।
विद्युत कहीँ बेच्नै पर्ने थिएन, अनि मान्छेहरूलाई चाहिँ ऊ हुन्थ्यो, प्रकृति जोगिन्थ्यो।
पर्छ। हो, ल्याउनु त यहाँ क्या सुलु ठाउँ।
आहा, टप्पुमै बनाएर चाहिँ एउटा रेस्टुरेन्ट
आहा है। अँ ल हेर्नु, यसो चिया खाजा नास्ता के खान पनि पाइने भयो यहाँ।
हो पाइने रहेछ।
हो, हेर्नु त, अब यहाँ सानो सानो गाउँ छ कि, यो के गाउँ भन्छ यसलाई पनि?
आहा, स्वर्गको चित्र हो नि त यो, टिपिकल नेपाली त्यो त हो नि।
हो, अँ त्यही हो, यस्तो टिपिकल हेर्नु त।
ढुङ्गा माटोको घर है,
होइन, अब बसाइ कष्टकर होला होइन, तैपनि हेर्नु अब भत्किया छ नि, यो संरक्षण छैन, ल हेर्नुहोस् नि, भत्किया छ
तैपनि होइन होइन यो ढुङ्गा माटोको त यो एकदमै त्यो वातानुकूलित हो नि त ढुङ्गा माटोको घर त।
एकदम गर्मीमा।
गर्मीमा चाहिँ चिसो हुने, चिसोमा तातो रहिराख्ने
चण्डीका आमा समूहले सामुदायिक भवन बनाएर चले हेर्नुहोस्, यस्तो राम्रो।
भनेपछि यो गुरुङ बस्ती नै होला है।
होइन त, होइन, छ्यासमिसी छ्यासमिसी छ यहाँ, छ्यासमिसी छ।
पारि फेरि कस्तो राम्रो बस्ती,
हेर्नु त गाउँहरू हात्तीघर मौजा एरिया यही होला यो एरिया मौजा।
त्यही होला।
माछापुच्छ्रे हेर्नु त, क्या सुलु देखियो।
ठ्याक्कै अर्को पार्टी देखियो नि यताबाट
अब त्यस्तो कठिन उकालो छैन।
होइन।
कता हो यो आमा? सर आइयो है हामी।
आइयो आइयो आइयो
हेर्नु क्या मजाको चिलाउने रुख, क्या मिठो बसाउँछ यार यो चिलाउनेको फुल यार है। हेर्नु त क्या मिठो बसाउँछ यार यो। आहा आहा, आइयो है, आइयो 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 आइयो। ट्राफिक नियमको पालन गरौँ। अन्त सर हेर्नु त गाडीको हुँ बजार जस्तो भयो यार। हेर्नु त गाडी कति आएको हुन्, सामानहरू ढुवानी, हाइड पार्कको सामान ढुवानी गर्ने हुन्।
अहिले चाहिँ गाडी आयो, ट्राफिक सुरु भयो। यो जङ्सन होइन, ताङतिङ र सिक्री।
यो ताङतिङ जाने बाटो छ। माथि गाउँपालिका वार्ड नम्बर 7 रहेछ यो ठ्याक्क। हेलो आइयो है आइयो।
मजाले थाकियो, थाक्यो पनि तर मजा आइरहेछ है।
थाकियो थाकियो होइन, एकदम राम्रो छ, एकदम एकदम मजा आएको छ। यो चाहिँ क्रपु डाँडा, के भन्यो, क्रपु डाँडा टेन्ट घर भनेछ। सिक्ले जाने बाटो, यो ताङतिङ जाने बाटो है। यो
खै
गयो भने सिक्ले ताङतिङ जाने बाटो आउँछ। यो बाटो ताङतिङ जाने बाटो। हामी अब यता लाग्छौँ सिक्ले जाने बाटो। सरोवर त्यहाँ हुनुहुन्छ, हामी सिक्ले जाने बाटो लाग्छौँ।
सुपर गुड।
गुड।
ल ल ल ल ल जाउँ जाउँ चलो।
ल त्यहाँ फोटो खिच्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो यहाँ। त त्यत्तिकै नहिँड्नु न,
पऱ्यो त्यही त एउटा ग्रुप गइसक्यो है।
ग्रुप फोटो एउटा आउनु। लेनाथ खानेपानी उपभोक्ता संस्था खानेपानीको मुहान युजे खोला 3.3 किलोमिटर भित्र रहेछ यहाँबाट है। पोखरा 30 कुदेपानी ढुङ्गे पाटनबाट। यहाँ यसको अफिस रहेछ। अब हामी यो बाटो जाने है, माथि सरोरा बाटो जान्छौँ। सरोरा यस्तो भ्यू, यस्तो भ्यू धेरै साथीहरू छुटाउनु भयो आजको, मिस गर्नुभयो आज धेरै साथीहरूले। यो भिडियो हेरेर पनि अर्कोचोटि आउने प्रयास गर्नुपर्ने भयो। यस्तो दामी भ्यू देखिन्छ यहाँबाट है।
अन्त गजब हो नि अगाडि सेल्फी।
यो बाटो आयो हामी है त। फुल त के फुल्यो थाहा भएन, तर पनि यस्तो राम्रो यस्तो राम्रो देखियो। आहा, अब यी अन्नपूर्ण रेन्जहरू हामीले यहाँबाट प्रष्ट देख्न सक्छौँ यता। ए यति राम्रो दृश्यले छायाङ्कन गर्दैछु मैले। अब यहाँबाट देखिन्छ पारी याङ्जाकोट लगायत सबै एरिया देखिन्छ यहाँबाट। हो त्यही हो याङ्जाकोट। उयो यो याङ्जाकोट, हेर यो टावर भएको भाग है, हेर यो टावर भएको भाग याङ्जाकोट, मध्य पहाडी लोकमार्ग देखिँदैछ। हामी माथि यो भैँसे एरियामा आइपुग्यौँ। सरोवर गुड मर्निङ। ल हेर्नु त क्या राम्रो देखिएछ यार यो त। डिस्टर्ब गर्यो यो ट्र्याक्टरले हेर।
ल आउनु यहाँ।
यताको भ्यू हेरिदिउँ न है।
आउनु आउनु। तपाईँको यो माथि देखियो होइन, यो तलको काली यो मध्यपाडी लोकमार्ग ऊ हेर्नु, यो मध्यपाडी लोकमार्ग है बिचबाट देखिएको।
हजुर। ए अँ अँ
अनि त्यो पारि याङ्जाकोट, ऊ त्यो टावर भएको गाउँै त्यो याङ्जाकोट, उतापट्टि पाखा गाउँ छ, त्यो याङ्जाकोट हो।
ए त्यो पारी याङ्जाकोट हो। अँ
हामी उताबाट आयो भने त्यहाँ भैँसी आइन्छ, भैँसी आएर।
यस्तो छ कि एक दिन अलिक छिटै बर्खा नलाग्दै याङ्जाकोटतिर पनि जाने कि भन्ने सोचिरहेको छु
हो ठिक छ ठिक छ।
एक दिन।
याङ्जा अमृतजीलाई भेटाउन नसके जस्तो भयो।
मलाई सकिन्न। साइकलमा चाहिँ के गाडेकै रहेछ के भन्छन्,
म त हिजो पनि गएर आएको भन्दै हुन्थ्यो।
लोकल गाई हो नि त यी
हो लोकल ए मिक्स होला जस्तो छ।
विकास र लोकल मिक्स हुन्, मिक्स
यति गाई पनि यहाँ भाइरल बाटो छ र हेर्नु है।
हो।
सर हामी छाचोक आऊ, त्यो माथिल्लो गाउँ छाचोक हो।
थाहा छ कोही
ल हेर्नु बाटो। यस अहिले त मस्त पानी पऱ्यो है, खेतीपातीलाई त गजब बस्यो कि, रुख बिरुवाहरू पनि पुरो त्यस्तै हो छन् होला। स्कुल छ क्या यहाँ? होमस्टे त होइन सर, यो त स्कुल हो। ट्र्याक्टरले डिस्टर्ब गर्यो क्या, हामी यस्तो आनन्दले हिँडिरहेको मान्छेलाई ट्र्याक्टर डिस्टर्ब गर्यो क्या। अब हेर यहाँ दोकान म किन्छु है सर। आयो आएन कुकुर कता गयो? लो माऱ्यो यसो खाने भाग्य रहन्छ क्या हो। तैपनि एउटा विषय उकालो
उकालो छाचोकको उकालो,
छाचोको उकालो
गाह्रो गाह्रो,
गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ राइड गर्नु नि, एकदम गाह्रो। ल
तैँले बहुत रमाइलो भएछ है,
बल्ल मजा आउँछ त अनि
बल्ल मजा आएको छ।
एक हप्ताको पसिना।
बराबर कसरी पर्थ्यो होला नानी?
त्यही त कसरी हिँडेर आयो होला नि हामीलाई साइकल चलाएर हिँड्न गाह्रो भइरहेको छ यार।
हो त्यही त।
हैट गाउँको बिचमा कता कता घर छ नि यार, जङ्गल जङ्गल। हैट मान्छे आउनु सक्नुपर्छ क्या।
फेरि उकालो पर्छ।
है छैन अब। ल यहाँ पनि रहेछ शीतलदेवी मन्दिर हेर्नु त, छाचोक माथि 7 ह्याक्कै छाचोक आइयो है हामी। छाचोक गुरुङ चोक, छाचोक 0 किमी। ए गुरुङ छाचोक भन्दो रहेछ फेरि यहाँ। गुरुङ छाचोक र बाहुन छाचोक छ क्या हो।
कालो चिया हो, सेतो चिया खाने मान्छे यहाँ।
ओ अमृतजीले मोगी आयो भन्न थालिसक्नु भयो।
थाक पारी हो, थाक पारी हो,
हामी के सर अलि छिटो हिँडेर अन्त अब यो हिमालहरू एकदम राम्रो देखिँदो रहेछ।
हजुर देखिने हेर्नु न कस्तो राम्रो देखिन्छ क्या।
बादल उडाइसकेछ क्या।
आइस अहिले मासु चाहिँ तलबाट देखिन्थ्यो, अहिले छैन।
अँ त्यही त, त्यो राम्रो देखिँदो रहेछ।
हेर्नु यो त्यो चौतारा खिच्नुपर्छ, स्वर्ग आउँछ हेर्नु न।
स्वर्ग हो यो।
गाउँले परिवेश, घाँस दाउरा,
ल चिया खाऊँ त, चिया बिस्कुट छ, चना छ, आज शनिबार
चना चना बनाउनु, चना
हुन्छ चना चना
के
चना भुट्नुहुन्छ।
होइन। ल कालो चिया आउँछ। ल अस्तिको स्वास्थ्य शिविर यहाँ बुद्ध जयन्तीको फेरि
ए यहाँ थियो, ए आज ल ए ल्याएर सानो पिउँसो, ए सानो पप्पी रहेछ,
यहाँ रहेछ आज। आज
हजुर म खाइनँ।
ए सानो पप्पी आइज आइज सानो पप्पी।
बिहानमा ठ्याक्क वाकिङ गरेर आएर
खोइ सानो पप्पी, सानो पप्पी रहेछ है। ए सर नमस्ते, ढिला हेर आमामा हो त होइन, हामी हेर्नु साइकल आएको थियो त यहाँ स्वास्थ्य शिविर हो।
घुमफिर होइन, भेट भइहाल्छ नि होइन। स्वास्थ्य शिविर आज अस्ति हामी उहाँ साइकल र्यालीमा भनेको थियो त अनि थाहा।
गुड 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 भन्नुभएको थियो कि ठाउँ थाहा भएन नि त, ठाउँ थाहा भएन, त्यस्तो सेड्युल त थियो, हप्ताभरि सेड्युल थियो होइन।
अँ
ए भनेपछि त हजुर त कति बेला आउनु हो?
अघि तपाईँहरूलाई हामीले उहाँ तल ठ्याक्क उकालोमा भेटेका थियौँ।
ए देख्नुभएको थियो।
अँ
ए गुड गुड गुड, ल एकछिन बस्छौँ है त।
ल ल अब हामी यहाँ यसो व्यवस्थापन गरेर डक्टर साहबहरू अहिले आउँदै हुनुहुन्छ।
भनेपछि साथीहरू आउँदै हुनुहुन्छ। ए भनेपछि स्वास्थ्य शिविर प्रेसर नाप्नुपर्छ क्या हो
हजुर बाहिर त सकिए, के पनि सकिए।
है।
एक मान्छे सक्यो हाम्रो घर भिडियो त, एक मान्छे सक्यो त।
ल
ए अनि ल तपाईँलाई हजुर देखेको अनि त्यहाँबाट समय पनि खाइनु
ल आज यहाँ हाम्रो बौद्ध युवा सङ्घको चाहिँ स्वास्थ्य शिविर पनि रहेछ धनुवास कालिका माध्यमिक विद्यालयमा। साइकल सिटी पोखराले पहिलो दिनको उद्घाटन कार्यक्रममा चाहिँ हामीहरू साइकल र्याली गरेका थियौँ।
गजब भयो यार।
आज उहाँहरूको चाहिँ स्वास्थ्य शिविर रहेछ यहाँ।
यहाँ त हाम्रो बौद्ध युवा सङ्घको चाहिँ शिविर चाहिँ अस्ति नै निम्ता गरेको थिएँ, अचानक आइयो, सहभागिता जना जस्तो भयो, गजब भयो।
हो त नि। अनि अब हो हो गजब भयो।
ल आइया
पहिलो दिन साइकल र्याली हामीले पनि गरेका थियौँ, आज चाहिँ यहाँ स्वास्थ्य शिविर रहेछ। कति मिठो संजोग मिल्यो है त।
ल दाइहरूलाई welcome welcome.
हजुर नमस्ते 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 नमस्ते।
ल दाइ
पहिलो दिन होइन, हामीले थाहा नपाएर भन्दा नि हुन्छ, किन ढाँट्नु परेन।
थाहा पाएर आउनुभयो कि थाहा नपाइकन आउनुभयो दाइ? अस्ति साइकल र्यालीमै हुनुहुन्थ्यो दाइहरू?
साइकलमा थियौँ हामी। अब पहिलो दिन हामी साइकल र्यालीमा थियौँ नि त, अनि यो सेड्युल त थाहा थियो, तर आज यहाँ छ भने थाहा थिएन ठ्याक्कै।
ए ठिक कहिले कहिले एक्सिडेन्टली भेट्नुपर्छ।
एकदम खुसी लाग्यो, खुसी लाग्यो, एकछिन बस्छु। हो हो हो। ए अन्डा आयो ल, अब हाम्रो खाजा नास्ता, अन्डा ब्रेकफास्ट, ब्ल्याक टी, अन्डा।
अन्डा ब्रेकफास्ट, ब्ल्याक टी, अन्डा, बिस्कुट।
ल ओहो,
ल ल नठोक्यौँ है, नठोक्यौँ।
ओहो जोन ठोके ठोके छ यहाँ त
ब्ल्याक टी
अँ केही छैन,
गाउँको घरमा
जोगायो
जोगायो हेलमेटले।
हेलमेटले ए भाइ अन्डा टिपिहालौँ त, यो ढिलो
ल खाम भाइ खाम।
त्यसै भएर
गर्नै हुन्न यस्तो कुराहरू।
त्यही त।
च्याप्प टिप्ने।
हेलमेट लाउने भन्ने कारण हो।
ढिलो गर्नै हुन्न कि साँच्चै कि तपाईँले ढिलो गरेर नत्र पुगिन्छ नि,
अन्डा है त।
कल ढिलो गरेर
जहाँ बस्यो त्यहीँ रोकिन्छ।
ऐसोले खाएर हो कि
मैले खाइनँ औषधि त अनि।
है यो पनि।
ए सानो पप्पी छ एउटा।
स्टामिनामा पनि भर पर्छ चलाउने कुरामा।
अलिक टाइम भयो त खाना खाएर जानुहुन्छ कि अब अन्डा खाएर हामी अब बिस्तारै जाने है त। ठ्याक्कै यो सिग्लेस गाउँ है, ए यो गाउँ सिग्लेस। यसो थोरै जुम गर्छु है त। यो सिग्लेस, ठ्याक्कै सिग्लेस। अब हिमालहरू यति नजिक देखिरहेको छ। वाह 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 वाह, सिग्लेस नजिक आयो। अब यहाँबाट अझै 30 किलोमिटर त कति कति लाग्छ होला, त्यो जाने सम्भावना कम भयो। अब आज हामी म देखाउँदैछु मादी खोला, मादी खोला मध्य पहाडी लोकमार्ग। यही हो मध्य पहाडी लोकमार्ग। अब भोलिको दिनमा चाहिँ अझ सरसुलो हुँदैछ यो गाउँ एरिया पनि। यो मध्य पहाडी लोकमार्ग जानु है। टक्क यो माथिको तिर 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 यताबाट भैँसे निक्लिन्छ, भैँसे हुँदै कर्पुटार, भोर्लेटार, सुन्दर बजार हुँदै फेरि गोर्खा, लमजुङ हुँदै गोर्खा जान्छ यो बाटो। माथिमा त पानी छैन हो, सबै हाइड्रो पावरले सुका जस्तो छ पानी। तर मध्य पहाडी लोकमार्गको बाटो त भयङ्कर भइसकेछ नि। भोलि यो ठाउँ पक्कै पनि रमणीय बन्नेछ।
अब हामी अहिले छाचुक आएर चिया नास्ता खाएर पारी यो विजयपुर गाउँ, यो मौजा एउटा यो के विद्यालय रहेछ, विद्यालयमा चाहिँ आज स्वास्थ्य शिविर पनि चलिरहेको रहेछ। हामी अब फर्कन्छौँ सायद, समय पनि त्यसै छैन। अनि यो आहा कस्तो राम्रो हो, कस्तो राम्रो हो, आहा आहा आहा। समय पनि खासै छैन, अब सरहरू पनि आफ्नो आफ्नो काम छन् सबैको होइन, त्यही हिसाबले पनि अब हामी धेरै बेर बस्ने सम्भावना कम छ आज यहाँ। क्या सुन्दर मन्दिर रहेछ, ल बाटो पिचसल्ल छ, सवारी साधनहरू ट्रकले कहाँबाट ठुला ठुला ट्रकहरू सामान ल्याउनलाई आएका छन्। हामीले चिया खाऊँ, यो ठाउँमा चिया खाऊँ। अब रामचन्द्र सर के हेर्दै हुनुहुन्छ है त्यहाँ? सर अब एउटा दुइटा फोटो त्यहाँबाट लिएर अनि त्यहाँबाट हामी बिस्तारै लाग्ने है सर।
ओके। अनि त्यो तपाईँको भिटामिन कहाँ छ त खै?
भिटामिन यहीँ छ, आउनु, भिटामिन म उपलब्ध गराउँछु नि त आज।
भिटामिन खानु पऱ्यो नि, पुटुक पुसुकको भिटामिन।
स्वास्थ्य शिविरमा हामीले सम्भावना छ हामी बस्न सक्ने।
हामी अब बसिन्न होला, डाक्टर साहबहरूको टिम आइपुगेको छैनन्।
गाह्रो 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 छ। डाक्टर साहब नआइकन हामीलाई के
जे होस् यहाँ छ भन्ने कुरा युवा बौद्ध सङ्घले अस्ति नै पनि निम्ता गर्नुभएको थियो।
हो
हामी यहाँ आइयो, अलिअलि उहाँहरूलाई पनि रमाइलै भयो, सहभागिता जस्तै भयो।
भयो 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 भयो। हाम्रो समय पाबन्दीले गर्दा हामी यहाँ बस्न सम्भावना अलिक गाह्रो सम्भावना कम छ।
छैन, अहिले छैन। अब हामी निस्कन्छौँ।
हामी थोरै
मौसम असाध्यै राम्रो छ।
हो थोरै यो एरिया फोटो खिच्नु आउनु।
ल आउनुहोस् त, ल आउनु। के गाउँ रे?
छाचोक
खाचो गुरुङ गाउँ
गुरुङ, छाचोक गुरुङ गाउँ रे। यहाँ एउटा फोटो खिचौँ। यो त भाइरल रोड थियो एकताको त।
हो है?
यस्तो यहाँबाट हेर्दा यस्तो राम्रो देखिन्थ्यो ठ्याक्क। अब त्यो त्यहाँ माथि गएपछि छाचोकको मेन गाउँ थियो कि रे माथिल्लो, यो माथिल्लो गाउँ छाचोक हो।
हो हो
त्यहाँबाट सम्मै छ फेरि, त्यहाँबाट चित्ती पुग्ने ठाउँ।
हो।
तपाईँ आइसक्नु बस्यो त?
म आएको छु नि किन नभने, सिक्लेस त कयौँ पटक आइएछ नि, नाम त ठाउँै पनि भन्नु।
ए ए हो, त्यहाँ त्यो डाँडा पनि सिक्दै देखिन्छ
सिक्लेस त यहाँबाट देखिन्छ त त्यहाँबाट।
कहाँबाट
ल ऊ त्यो चुचाबाट मैले खिचिसकेँ भिडियो।
हो र?
म तपाईँलाई देखाइदिउँला।
ल जाउँ न, जाउँ।
अर्को रमाइलो बाटो ए सिक्लेस साइकल चढेर जाने हो क्या हो?
ल आयो सिक्लेस। हो, साइकलले चढेर सिक्लेस जाने
ल आउनु, यही बाटो हो।
यही बाटो। अरे
त्यो बाँझो राखेको होला नि खेत।
त्यो बर्खा त खेती हुन्छ सर यहाँ।
यतै राज्य अब यहीँ हो चेक गर्ने अब।
भन्न त मैले माथि राख्ने भने माथिको दुई ठाउँमा राख्ने भने तलको दुई ठाउँमा राखिसकेँ। यहाँ त
स्वास्थ्य शिविरको लागि चाहिँ डाक्टर साहबहरू आउनुभएको रहेछ। अब हामी त बस्ने भ्याइएन होइन। अनि आयो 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 ल। हेलो हेलो हेलो। आजको स्वास्थ्य शिविरमा हामी बस्न असम्भव भयो है रवि सर, हामी अब छुट्यौँ है आजलाई। स्वास्थ्य शिविर चाहिँ आज यो बौद्ध युवा सङ्घद्वारा आयोजित हामी साइकल र्याली पनि पुगेका थियौँ नि, हो त्यो हामी समावेश हुन सकिएन। अब आज हामी यहीँ छाचोकबाट बिदा हुँदैछौँ। अब हामी उकालो बाटो चलाउँदाखेरि 3 घन्टा लगाएर गयो भने ओह्रालो बाटो स्वाट्टै आइयो, माथि पुगेको ल हामी। तर अहिले आउँदाखेरि चाहिँ एकछिनै आइयो। ल अब आज यो साप्ताहिक रूपमा जुन हाम्रो कार्यक्रम छ, हुने कार्यक्रम साइक्लिङ कार्यक्रम, त्यो चाहिँ आज चाहिँ सम्पन्न भएको छ। सरहरू आउँदै हुनुहुन्छ। मेरो स्याहार गयो।
हेलो ल है ल है ल है ल है, टाटा बाई बाई, ल ल टाटा बाई बाई, ल हेलो ल।
Good morning.
हेर्नु यस्तो शानदार बाटो हिँडेर आजको यात्रा चाहिँ हाम्रो सम्पन्न भयो। अब छोटो मिठो खाना खाना घरै जाने तरिकाले चाहिँ कार्यक्रम भएको हुनाले चाहिँ आज हामी यात्रालाई यहीँ टुङ्ग्याउँछौँ। अब यो भिडियो सबैले हेरेर साथ र सहयोग पाउने म अपेक्षा गर्दछु। हस् त, अब आजको लागि चाहिँ यो साइकल यात्रा चाहिँ यहीँ अन्त्य भएको छ। हस् त।
आजको यात्रा एकदम सफलतापूर्वक सुन्दर तरिकाले असाध्यै मिठो तरिकाले माथि फाकसम्म पुगेर आइयो है।
आइयो।
बहुत रमाइलो भयो साथीहरू, आनन्द। अमृतजीलाई धेरै धन्यवाद
धन्यवाद
आजको
यात्रामा सहभागी गराउनु भएकोमा।
सरज्यूलाई धन्यवाद।
हस्, छोटो
चक्रुजीलाई धन्यवाद, साथीहरूलाई धन्यवाद। छोटो मिठो
छोटो मिठो है, घर खाना खाना आयो, घर नि खुसी।
छोटो मिठो बिहानको घरमा खाना घर पनि धेरै
खुसी
हस् हस्, अर्कोचोटि भेट्नुपर्छ है।
खुसी आजको।
एकदम।
अर्को शनिबार, अर्को शनिबार यस्तै छोटो मिठो खाना खाने अर्को शनिबार।
हस् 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 हस्,
ल ल
जय साइकल।
जय साइकल।
जय साई।